चुमेर पानाभरि म यति लेखिदिन्छु, पृथ्वीका ती बातहरू जाने जति लेखिदिन्छु, पृथ्वीका ती बातहरू जाने जति लेखिदिन्छु। चुमेर पानाभरि रातो रातो सिन्दुर लगाइदिउँ कि सिरैमा, रातो रातो सिन्दुर लगाइदिउँ कि सिरैमा, मायालाई भेटेको बेनी बजारमा, मायालाई भेटेको बेनी बजारमा, तिमीलाई रोजेको मैले हजारमा।
नाच्नुहोस् न तपाईँ पनि।
पुरा गरेर आउनुभयो होइन, त्यसको लागि म धेरै खुसी छु।
जाँदा चाहिँ कस्तो लाग्यो
अझै पनि अझै उहाँको अझै सपनाहरू अझै बढी नै अरू पनि इच्छा पुरा गरून् होइन, अरू पनि सपनाहरू अझै सोचेको छन् भने अझै पनि सपना पुरा गरून् भन्ने त्यही नै मेरो चाहना।
मामा? अब
यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा। आँखाभित्र बस्नु तिमी छातीमा निधाउनु, आँखाभित्र बस्नु तिमी छातीमा निधाउनु, सपनीमा पनि तिमी सुस्तरी सुहाउनु, विपनीमा पनि तिमी माया बनी आउनु आउनु। यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा।
हाम्रो जन्तरे मामाको लागि केही आर्थिक सहयोग लिएर आएका छौँ, जसलाई चाहिँ हङकङबाट पठाउनु भएको छ मुना राईले। र उहाँले चाहिँ मामाको प्रतिभा देखिसके पछाडि मामाको प्रतिभालाई आफ्नो तर्फबाट केही सम्मान स्वरूप केही सहयोग गरौँ भनेर नगद 9,900 रुपियाँ पठाउनु भएको छ। र उहाँले चाहिँ आफ्नो हस्बेन्डको नाम र आमाको नाम पनि लिइदिनु भन्नुभएको छ। उहाँको हस्बेन्डको नाम चाहिँ भूपाल गुरुङ रहेको छ भने आमाको नाम चाहिँ सीता राई रहेको छ। र मुना राई दिदीले हामीलाई यो 9,900 रुपियाँ मामालाई दिनु भनेर पठाउनु भएको छ। हामी यो रकम हस्तान्तरण गर्नेछौँ। पक्कै पनि पछिल्लो समय उहाँको एकदमै चर्चा रहेको छ र गीत रेकर्ड गरेर काठमाडौँबाट आउँदै गर्दाखेरि यो रकम हस्तान्तरण गर्न पाउँदा हामीलाई पनि खुसी लागेको छ।
हेरेर थियौँ युवा मन नेपाल सायद हाल्नुभएको थियो उक्त अन्तर्वार्ता होइन।
हजुर,
कस्तो भयो पहिलोचोटि स्टुडियोभित्र छिर्दा हजुरलाई कस्तो लाग्यो अनुभव?
मलाई चाहिँ भनेको चाहिँ पहिलोचोटि स्टुडियो पस्दाखेरि मलाई चाहिँ कस्तो पनि लागेन, राम्रो लाग्यो होइन।
हजुर हजुर
सबै उताका साथीहरू पनि चिन्न पाइयो, भेट्न पाइयो होइन, साह्रै मजा भयो।
हजुर। काठमाडौँ चाहिँ पहिलोचोटि जानुभएको थियो है?
हजुर, पहिलोचोटि हो।
तपाईँले कुन गीत गाउनुभएको थियो एकचोटि गाइदिनुहोस् न त।
हजुर,
पहिलो गीत तपाईँको कुन रेकर्ड भयो त स्टुडियोमा, गाइदिनुहोस् न त हजुरकै आवाजमा।
मैले चाहिँ स्टुडियोमा भनेको चाहिँ त्यही फुलै फुलको बहार भन्ने एउटा गीत गाएँ, अनि अर्को एउटा गीत गाएको छु
हजुर।
लु मामा, थोरै रेकर्ड गरेको, भर्खरै रेकर्ड गरेको गीत, ल तपाईँको आफ्नै गीत गाउनु पर्यो अब।
नारायण गोपाल। हजुर, फुलै फुलको बहार भई, त्यस्तै गीत छ मेरो।
फुलै फुलको बार भाइ, त्यस्तै गीत छ है। पुरा गीत सुन्नलाई चाहिँ हामीले फुलै फुलको बार अनि स्पेस गरेर बाई जन्तरे मामा लेख्नै पर्यो।
हजुर हजुर, अहिले म त्यो सबै सुनाउनुलाई अलि आवश्यक छ कि यहाँनिर भर्खर आइपुगेको कि मैले हेर्नै पर्छ कि अब यात्रा।
हजुर हजुर हजुर। यात्रा चाहिँ कस्तो भयो? तपाईँले त गाडीभरि गीत गाएर सुनाउनु भयो अरे त।
हजुर हजुर, यात्रा मैले रातभरि कहिले पनि सुनाइनँ। त्यो गएको दिन बेलुका बसियो होइन, अब राति पुग्यो।
हजुर हजुर
अब राति पुगेपछि त्यहाँ सम्भव भएन, सम्भव नभएपछि भोलिपल्ट 1 बजी चाहिँ गयो त्यो रेकर्डिङ स्टुडियोमा।
स्टुडियो स्टुडियो।
हजुर
अनि त्यो स्टुडियो रेडियो चाहिँ त्यो उमा गयो, अनि सबै साथीहरू थियो त्यहाँ होइन।
हजुर।
अनि चाहिँ बिहान चाहिँ रेकर्डिङ गरियो होइन।
जस्तो नि मामा, तपाईँलाई आफ्नै गीत रेकर्ड गर्ने ठुलो सपना थियो है, त्यो सपना पुरा भयो।
हजुर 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 हजुर। त्यो सपना भनेको चाहिँ सम्पूर्ण चाहिँ दर्शकवृन्दहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, विदेशको साथीहरू हुनुहुन्छ, उहाँहरूले सम्झिनु भएको थियो, उहाँहरूको आशीर्वाद थियो मलाई होइन।
हजुर।
त्यहाँसम्म पुर्याउने साथीहरू पनि थियो, त्यही भएर म पहिलोचोटि काठमाडौँ जानु पाएँ होइन। अनि त्यसपछि चाहिँ अब खुसी भयो, गीत गाउनु पाएँ मैले होइन।
अब तपाईँलाई नि रेकर्ड गर्दा कस्तो हुन्छ होला भन्ने मनमा थियो होला पक्कै पनि, कस्तो चाहिँ हुँदो रहेछ के स्टुडियोभित्र?
त्यो मलाई रेकर्ड गर्दाखेरि भनेको चाहिँ अब मैले अरूले रेकर्ड गरेको देखेको थिएँ होइन।
हजुर।
अब त्यो ठ्याक्कै ठाउँमा पुगेर चाहिँ मैले त्यसरी चाहिँ गरेको होइन, तर देखेको थिएँ मैले क्या। त्यो देखेको अनुसारले चाहिँ मैले गरेँ, अनि पास हुनुभयो, राम्रै भयो भनेर चाहिँ सबैले भन्नुभयो। अनि हजुर
कतिको टेक खाइयो, कतिको धेरै गराइराख्नु भयो कि एकैचोटिमा गरियो त गाइयो?
3 राउन्ड मात्रै हो।
ए, 3 राउन्डमै सक्नुभयो?
हजुर।
3 टेकमा सक्नुभयो।
ए ए ए अनि तपाईँ रुँदै जानुभयो क्या काठमाडौँ, किन रुनु भएको मामा?
त्यो मैले रोएको होइन,
को रुको त?
त्यो मैले रोएको होइन, त्यो जिन्दगीदेखि चाहिँ अब त्यस्तो मिठो मसिनो त्यस्तो राम्रो भावमा सबै साथीहरूको चाहिँ सरसहयोग सल्लाहले अनि मिठो मसिनोको कुरामा चाहिँ म साथीहरूलाई त्यो रोएको जस्तो गरेर मात्रै देखाएर गएको कि।
रोएको जस्तो मात्र गर्नुभएको।
आँसु पनि त्यत्तिकै झरेको मामाको?
ख्याल ख्यालमा झरेको होला आँसु पनि।
रोएको जस्तो गरिदिएको कि साथीहरूले त साँच्चै रोएको जस्तो देख्नुभयो।
साँच्चै त हो नि।
गीत पनि गाए जस्तो मात्रै गर्नुभएको होला।
हजुर, गीत पनि गाएको जस्तो मात्रै गरेको।
काठमाडौँ चाहिँ कहाँ कहाँ घुम्नुभयो मामा अब यो लकडाउनको बेला?
हामी हजुर कहीँ पनि घुमेन हामी। त्यो अलि सिल रहेछ क्या त्यहाँनिर त, बाहिर निस्किनु पनि नपाउने, भित्रको भित्रै होइन,
लुकी लुकी छिपी नै भयो होला रेकर्ड पनि।
लुकी लुकी नि त्यो।
उहाँ को कोसँग भेट भयो त मामाश्रीको?
हजुर, हाम्रो चाहिँ त्यहाँ एकजना साथी हुनुहुन्छ।
को कोसँग भेट भयो त भनेर?
चलेको गायकहरू
हजुर, चलेको गायक भनेको पत्रकार साथीहरू पनि छ थुप्रै होइन। अनि त्यहाँ हुनुहुँदो रहेछ एकजना चाहिँ
विश्व लिम्बू,
विश्व लिम्बूको पनि हुनुहुन्छ होइन, नन्देको आमा।
फुलन्देको आमा होइन?
हजुर, त्यहाँ पनि हामी गयौँ त्यहाँ होइन, उहाँहरू पनि आउनुभएको थियो होइन। अनि उहाँ हुनुहुन्थ्यो एकजना हाम्रो लेखक सङ्गीतकार दुईजना आउनु भएको थियो। अनि लेखक चाहिँ हाम्रो यहाँ उहाँको नाम चाहिँ
गोपाल राई।
गोपाल राई, हजुर, उहाँ आउनुभएको थियो।
हजुर।
उहाँको निर्देशन, उहाँले चाहिँ अब सबै कुराहरू चाहिँ त्यहाँ मिलाइदिनु भयो होइन।
सोचे जस्तै भयो यात्रा होइन?
हजुर, सोचे जस्तै भयो।
जस्तो माइजू पनि यहाँ सँगै हुनुहुन्छ, तपाईँ रुको चाहिँ खासमा त्यति बेला माइजूलाई छोडेर जानु पर्यो, यतिका वर्षसम्म एक दिन पनि छोडेको थिइनँ भनेर हो मामा?
हजुर, म होइन, त्यसरी होइन, मैले तपाईँलाई अघि पनि भनिसकेँ, त्यो रोएको जस्तो गरेर नाटक देखाएको त अहिले पनि नाटक देखाइदिन्छु रोएको जस्तो गरेर।
लु त देखाउनु त ल,
यत्रो मान्छेले चाहिँ अब घेरिरहेछ मलाई चाहिँ म रोएको जस्तो गरौँ,
गरौँ त ल।
यत्रो यत्रो मलाई कुट्नु आउनु भएको हो।
त्यसरी कहाँ रुनु भएको थियो त?
उहाँ गएर एक्टिङ पनि सिकेर आउनुभयो कि मामाले?
हजुर, मैले एक्टिङ भनेको कहिले सिकिनँ, यहाँ तपाईँहरूलाई यसो देखाएको मात्रै हो।
एक्टिङ पनि
अब यो एक्टिङ, हजुर, यो एक्टिङहरू त अझै देखाउनै बाँकी छ मेरो।
मामालाई उहाँ भेट्दा नि सबभन्दा रमाइलो कोसँग भेट्दा भयो?
मलाई रमाइलो भनेको चाहिँ सम्पूर्ण त्यहाँका काठमाडौँका कलाकार साथीहरू हुनुहुन्थ्यो होइन, पत्रकार साथीहरू हुनुहुन्थ्यो, सम्पूर्ण साथीहरू हुनुहुन्थ्यो। अनि सम्पूर्णलाई भेट्दाखेरि, उहाँहरू सबैलाई भेट्दाखेरि, सबैसँग भेट्दाखेरि चाहिँ उहाँहरूसँग सबै रमाइलो नै भयो।
जस्तो माइजू अब मामा आफ्नो सपना पुरा गरेर आउनु भएको छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यति बेला?
मलाई धेरै खुसी लागेको छ, उहाँको सपना इच्छा पुरा गरेर आउनुभयो होइन, त्यसको लागि म धेरै खुसी छु।
जाँदा चाहिँ कस्तो लागेको थियो
अझै पनि अझै उहाँको अझै सपनाहरू अझै बढी नै अरू पनि इच्छा पुरा गरून् होइन, अरू पनि सपनाहरू अझै सोचेको छन् भने अझै पनि सपना पुरा गरून् भन्ने त्यही नै मेरो चाहना।
मामा? अब एउटा गीत त गाउनुपर्छ, एउटा गीत त गाउनुपर्छ।
हजुर
अर्को रेकर्ड भएको अर्को गीत पनि सुनौँ न थोरै।
हजुर, रेकर्ड भएको छैन त, त्यो त रेकर्ड नभए त सुनाउनु हुँदैन त, अर्कोले चोरिहाल्छ।
छैन छैन, ठिकै छ। नारायण गोपालकै गीत सुनौ न,
जान्ने भएर आउनुभएछ मामा।
नारायण गोपालकै सुनौ मामा।
सबै चोरै चोर छ अगाडि होइन?
नारायण गोपालकै गीत सुनौ न मामा।
हुँदैन, त्यो पनि चोर्नुहुन्छ होला।
लु थोरै सुनौँ त।
थोरै मात्रै सुन्नु, सबै सुनौँ न।
हुन्छ ल, सबै सुनौ ल।
देउराली बनेछ ढुङ्गाको, के दर मान्छौ जुङ्गाको, काटिउला बरु जम्मै। देउराली बनेछ ढुङ्गाको, के दर मान्छौ जुङ्गाको, काटिदिउँला बरु जम्मै।
के मन मान्छ जुङ्गाको जम्मै
तिहीमा तल गैरे गाउँमा बन्केराको बोङ्गा, 15 है पुगी 16मा लाग्दा पलाको मेरो जुङ्गा।
गाउँमा वर्गी सोराई लागे मेरो जुङ्गा,
है
15 है पुगी 16मा लाग्दा पलाको मेरो जुङ्गा।
15मा लागि 16मा लागि पलायो मेरो जुङ्गा,
देउराली बनेछ ढुङ्गाको, के दर मान्छौ जुङ्गाको, काटिदिउँला बरु जम्मै।
के मन मान्छ जुङ्गाको जम्मै।
यस्तै गीत छ हौ मेरो।
नारायण गोपालकै चाहिँ सुन्नु पर्थ्यो क्या मामा एउटा।
ल एकदम राम्रो,
हजुर, अब नारायण गोपाल त अब स्वर्गीय माथि हुनुहुन्छ।
तपाईँलाई त्यही भएर त तपाईँको नाम जोडियो त।
हुन्छ।
लु न त एकपटक नारायण गोपालको।
यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा। आँखाभित्र बस्नु तिमी छातीमा निधाउनु, आँखाभित्र बस्नु तिमी छातीमा निधाउनु, सपनीमा पनि तिमी सुस्तरी सुहाउनु, विपनीमा पनि तिमी माया बनी आउनु आउनु। यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा। अलिकति म गले साथी हो आज।
हजुर एकदमै गल्नुभयो है।
एकदम एकदम।
फेरि
ठिक छ, तपाईँले के लिएर आउनुभयो कोसेली चाहिँ त्यो चाहिँ भनौँ न त।
काठमाडौँबाट के लिएर आउनु?
काठमाडौँबाट माइजूको लागि।
यो मेरो कोसेली हो भनेको चाहिँ अहिले देखायो भने तपाईँहरू लड्नुहुन्छ,
ल हेरौँ न त
लु कसैले हेरौँ त के ल्याउनु भएछ बाजे मामा।
मामाको झोला खोइ।
तपाईँहरू लड्नुहुन्छ पक्का होला। म सिधा भन्छु कि सियोभन्दा सिधा कुरा गर्ने मान्छे हो कि म, त्यो ढाँट्ने छल्ने कुरा होइन। लोपन छापन मसँग छैन। कहाँ लग्यो मेरो ब्याग? देखाइदिनु साथीहरूलाई। कता लग्यो? खै यहाँ चाहिँ
ल माथि नै।
उहाँले नै रेकर्ड गर्नुभएको र यो गीत चाहिँ एकदमै एकदम मार्मिक, एकदमै त्यो पहिलेको जेनेरेसनको सबैलाई मनपर्ने खालको, एकदम मनमा बस्ने खालको गीत बनेको छ।
हजुर
र सबैजना सबै दर्शक श्रोताहरूमा म लगायत मेरो मामाको र हामी सबै परिवारको एउटा अनुरोध छ कि त्यो गीतलाई सबैजनाले मन पराइदिनु होला, माया गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। देश विदेशमा सरेर बस्नुभएको सम्पूर्ण नेपालीहरूलाई त्यो गीत चाहिँ सेयर गरिदिनु होला भनेर भन्न चाहन्छु। हजुर
जस्तै अब गीत रेकर्ड भयो होइन, पहिलोपल्ट हजुरले पनि याद गर्नुभयो होला गीत।
हजुर
एक लाइन मामा भान्जाकै आवाजमा जाओस् न, हजुर पनि गीत गाउनमा एकदम माहिर हुनुहुन्छ। अन्तर्वार्ताहरू हेर्दा थियौँ।
अफकोर्स हुन्छ। यो गीत चाहिँ गीतको बोल छ, फुलै फुलको सौगात तिमीलाई स्वीकारेर सिउरिदेऊ त्यो चुल्ठोमा भन्ने।
हजुर हजुर
थोरै थोरै सुरु गरौँ।
म काउन्ट गरौँ, 1 2 3 4 भनौँ।
हजुर हुन्छ।
1 2 3 गो।
फुलै फुलको सौगात तिमीलाई स्वीकारेर सिउरिदेऊ त्यो चुल्ठोमा, बर्साइदिउँला मायाको बहार, बर्साइदिउँला मायाको बहार, सम्हालेर राखिदेऊ त्यो पुल्ठोमा।
लाई फुलको सौगात गरेर राखिदेऊ त्यो पुल्ठोमा, मायाको बर्साइदेऊला मायाको सँगालेर राखिदेऊ त्यो पुल्ठोमा।
Thank you.
हजुर एकदमै राम्रो र मिठो गीत बनेको छ।
अहिले यो पुरानो जेनरको भएर पनि उहाँको आवाजमा एकदमै सुट गरेको छ होइन। अब उहाँ अहिले रातारात भाइरल भएपछि यो स्थानसम्म आइपुग्नुभयो, जतिखेर अब तपाईँले पनि विभिन्न सँगसँगै अन्तर्वार्ता दिइरहनु भएको छ होइन। अनि जे होस् अब तपाईँको आवाजबाट नि एउटा गीत सुनाइदिनुहोस् न।
के जरुरी छ र?
हजुर एकदमै
हुन्छ,
हजुरको आवाज पछिल्लो समय एकदमै सुनिरहेको थियो होइन, र बिचमा अहिले मामाको मात्र आवाज आइरहेको छ, तपाईँको आवाज सुन्न पाइराख्नु भएको छैन नि त दर्शक श्रोताहरूले।
हजुर हुन्छ। म उहाँले नै प्रायः गुनगुनाइराख्नुहुने एउटा गीत गाउन चाहन्छु।
हजुर अलिक ठुलो भोइसमा गाइदिनुहोस् न।
सँगसँगै सँगसँगै गाउँ है। यति चोखो
यति मिठो दिउँला तिमीलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा। यस्तै छ।
नमस्कार सम्पूर्णलाई। र आज चाहिँ हामी विशेष गरेर भाइरल हाम्रो जन्तरे मामाको लागि केही आर्थिक सहयोग लिएर आएका छौँ, जसलाई चाहिँ हङकङबाट पठाउनु भएको छ मुना राईले। र उहाँले चाहिँ मामाको प्रतिभा देखिसके पछाडि मामाको प्रतिभालाई आफ्नो तर्फबाट केही सम्मान स्वरूप केही सहयोग गरौँ भनेर नगद 9,900 रुपियाँ पठाउनु भएको छ। र उहाँले चाहिँ आफ्नो हस्बेन्डको नाम र आमाको नाम पनि लिइदिनु भन्नुभएको छ। उहाँको हस्बेन्डको नाम चाहिँ भूपाल गुरुङ रहेको छ भने आमाको नाम चाहिँ सीता राई रहेको छ। र मुना राई दिदीले हामीलाई यो 9,900 रुपियाँ मामालाई दिनु भनेर पठाउनु भएको छ। हामी यो रकम हस्तान्तरण गर्नेछौँ। पक्कै पनि पछिल्लो समय उहाँको एकदमै चर्चा रहेको छ र गीत रेकर्ड गरेर काठमाडौँबाट आउँदै गर्दाखेरि यो रकम हस्तान्तरण गर्न पाउँदा हामीलाई पनि खुसी लागेको छ। र हाम्रो भिडियो हेरेर धेरैले हामीलाई सहयोग गर्छौँ भन्नुभएको छ। अझै धेरैजना हङकङ अमेरिकाबाट पनि सहयोग गर्छौँ भनिराख्नु भएको छ र अझै पनि सहयोग आउँछ भन्ने अपेक्षासहित मामाको प्रतिभालाई उजागर गर्न जसरी हामी सबै लागि परेका छौँ, देश विदेशमा रहेका नेपालीहरू पनि लागि पर्नु भएको छ। पक्कै पनि उहाँहरूले गर्नुभएको सहयोग यो सम्मानीय छ, उदाहरणीय छ भन्दै यो सहयोग हस्तान्तरण गर्न चाहन्छु। यता भान्जा जीवन भाइ पनि हुनुहुन्छ र मामा हाम्रो जन्तरे मामा, यो 9,900 रुपियाँ छ। र मामा के भन्नुहुन्छ, जसले मुना राई दिदीले चाहिँ तपाईँले गाएको देखेर के एकदम राम्रो छ, मामालाई चाहिँ अझै धेरै सहयोग गर्नुपर्छ, म पनि सकेको सहयोग गर्छु भनेर यो पैसा पठाउनु भएको छ।
हुन्छ, मुना बहिनीलाई धेरै धेरै धन्यवाद छ, उहाँले यति सहयोग गर्नुभएकोमा होइन। उहाँको पनि दीर्घायु होस्, उहाँको पनि चाहिँ सबै राम्रो होस् होइन। अब दाजुको कला देखेर उहाँले मन पराएर उहाँले मलाई सहयोग गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु मुना बहिनीलाई। र सम्पूर्ण दर्शकवृन्द अब चाहिँ हुनुहुन्छ, उहाँहरूलाई पत्रकार सम्पूर्ण युट्युबको सम्पूर्ण साथीहरू पत्रकार साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको साथ पाएँ मैले, पत्रकार साथीहरूको पनि पाएँ, कलाकार साथीहरूको पाएँ, देशमा छरिएर बस्नुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले पनि मलाई चाहिँ यति माया गर्नुभएकोमा म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँको लागि जाँदा जाँदै अन्तिममा एउटा गीत मामाले फेरि दिल खोलेर गाउनु पर्यो है, अप्ठ्यारो मानेर अब गलेको छु थाकेको छु अहिले गाउँदिनँ भन्नुहुन्छ भने नि ठिक छ।
हुन्छ, होइन दिल होइन मन खोलेर गीत गाइन्छ।
ल त्यो तपाईँले अक्सर त्यो गीत गाउनु भएको थिएन कि, मैले विश्व दाईको अन्तर्वार्तामा त्यो गीत सुनेको थिएँ, अहिले ठ्याक्कै मैले याद गरिनँ क्या।
हजुर
हाम्रो अन्तर्वार्तामा यताउति तपाईँले पूर्वमा त्यो गीत गाउनै भएको थिएन, याद छ तपाईँलाई?
हजुर
विश्व दाईको अन्तर्वार्तामा गाउनुभएको थियो तपाईँले, सम्भवतः त्यो रेकर्डिङ भएको दिन थियो।
हजुर हजुर।
त्यो गीत गाउनुहोस् त मामा, याद छ भने। कुन गाउनुभएको थियो?
मैले शम्भु राईका गीत गाएको
हो, कुन गीत भन्नु त?
बाटो हेरे हुन्छ
त्यो होइन, अर्कै गाउनुभएको थियो। ठिक छ ठिक छ, त्यही भए पनि हुन्छ।
अर्को कुन चाहिँ होइन, अरू कुन चाहिँ गाएको थिएँ तपाईँलाई
ल
सम्झाइदिनु न त, याद छ?
यादै भएन क्या, मैले सुनेको थिएँ, राम्रो लाग्थ्यो, त्यही भए पनि हुन्छ मामा, बाटो हेरे हुन्छ आमा,
म दुईवटा गाउँछु है, एउटा नारायण गोपाल गाउँछु अनि एउटा सम्राट गाउँछु,
हुन्छ। ठिक छ ठिक छ, हुन्छ।
तिनटै गाउँ न।
त्यो चारवटा पनि हुन्छ है एकछिनमा फेरि।
ल मामा ल गाउनु ल।
चुमेर पानाभरि म यति लेखिदिन्छु पृथ्वीका ती बातहरू जाने जति लेखिदिन्छु, पृथ्वीका ती बातहरू जाने जति लेखिदिन्छु, चुमेर पानाभरि रातभरि भरि एउटै सपना देखेको हुन्छु, रातभरि भरि एउटै सपना देखेको हुन्छु, देखेका सपना म सबै लेखिदिन्छु, नलेख्नु पर्ने पनि म सबै लेखिदिन्छु, नलेख्नु पर्ने पनि म सबै लेखिदिन्छु।
अर्को पनि गाउने कि पुग्यो मामा?
हजुर, हो, एउटा तपाईँलाई नि सुनाइदिनु पर्यो।
ठिक छ, गाउनु न, धेरै गीत सुनिसक्यो तपाईँले। ल अर्को पनि एउटा मामा।
स्योर।
ल
रमाइलो घमाइलो कोशी तिरैमा, रमाइलो घमाइलो कोशी तिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, मायालाई भेटेको बेनी बजारमा, मायालाई भेटेको बेनी बजारमा, तिमीलाई रोजेको मैले हजारमा, तिमीलाई रोजेको मैले हजारमा, घन्क्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा, जादु टोना मायाको बोलीमा, जादु टोना मायाको बोलीमा।
माइजूलाई नचाउनुपर्छ यो गीतमा। ल मामा, ल मामा नाच्नुहोस् न तपाईँ पनि।
यस्तै छ के।
ल मामा धन्यवाद।